Hello everyone and welcome to Young Crafts Academy. So in this video we are going to learn about HTML attributes. So what are attributes? So let's find out. So first of all, let me share my screen first. Okay. So HTML attributes that gives extra power to the tags, right? So HTML attribute भनेको के हो? What are attributes? So attributes gives extra information to tags. So यो भनेको चाहिँ के हो? Attribute gives extra information. कुनै पनि हामीले ट्याग लिन्छौँ नि, जस्तै कि अब यहाँ हजुरहरूले हामीले के के हेऱ्यौँ त अहिलेसम्म ट्यागहरूमा धेरै ट्याग हेऱ्यौँ नि त। एउटा इमेज सोर्स ट्याग भयो, अर्को हाम्रो हाइपर रिफरेन्सको ट्याग भयो, अल्टको ट्याग भयो, टाइटलको ट्यागहरू भयो। सो यिनीहरूमा के भएर हामीले कुनै पनि अब आइएमजीमा हेर्नु, आइएमजी एस अनि आइएमजी ट्याग हामीले लेख्यौँ, अनि एसआरसी र सोर्स, अनि अर्कोमा के छ भन्दा अल्ट छ होइन र। सो त्यसले के अल्टले के गरिरहेछ त? त्यो भनेको एउटा एक्स्ट्रा इन्फर्मेसन जस्तै भयो क्या, यो भएन भने यो चाहिँ गरेर देखाउनु पर्यो भनेर भनिरहेछ नि त। सो यही नै हो क्या, attributes gives extra information to tags अरे। सो एकचोटि ल कुन कुन ट्याग्सहरू भयो, ट्याग्सहरू हेरौँ है। सोर्स ट्याग भयो, हाइपर रिफरेन्सको ट्याग भयो, अल्टको ट्याग भयो, हाम्रो अल्टरनेटिभ टेक्स्ट जुन हुन्छ नि हो अल्टको ट्याग भयो, अनि टाइटलको ट्याग भयो होइन र। सो हामी कोडमा एकचोटि हेरौँ है, हामीले इमेज एट्रिब्युटमा हामीले अहिले भर्खर कुरा गरेको इमेज एट्रिब्युटमा सो ओपनिङ गरेर आइएमजी लेखेँ, अनि सोर्स हामीले एउटा कुनै फोटो हालेँ। सो फोटो हालिसकेपछि के गरेँ भन्दाखेरि अल्ट गरेँ। सो अल्ट किन भन्दाखेरि हामी रिमेम्बर गऱ्यौँ है, हामीले इमेजमा के पढाएको थियौँ त। सो अब यो यदि यो सोर्स फाइलमा हाम्रो अब यो मिस्टेकली कतै कहिलेकाहीँ हाम्रो नाम टाइपिङ गलत हुनसक्छ या कहिलेकाहीँ केही भइ सोर्स लोड नलेला भने हामीले के गर्नु पर्यो भन्दाखेरि टेक्स्ट देखाउनु पर्यो के। सो अल्ट युज गर्छौँ। सो अल्ट कस्तो गर्यो त भन्दाखेरि एट्रिब्युट एउटा एक्स्ट्रा इन्फर्मेसन एक्स्ट्रा पावर दिइरहेछ नि त हामीलाई यो इमेज ट्यागमा होइन र। सो सबैभन्दा सिम्पली बुझ्दाखेरि अल्टले के गरिरहेछ भन्दा एक्स्ट्रा पावर दिइरहेछ क्या यसलाई, यो भएन भने यो हुनु पर्यो भनेर। सो अर्कोमा हामीले इक्जाम्पलमा हेर्दाखेरि हाम्रो लिङ्क एट्रिब्युट। सो लिङ्क एट्रिब्युटमा कस्तो हुन्छ त? सो हामीले लिङ्क कसरी युज गर्ने भन्दाखेरि एले डेनोट गरिन्छ होइन र, ए ट्यागले। सो ए हाइपर रिफरेन्स हामीले युट्युबको लिङ्क दियौँ, त्यसपछि हामीले टाइटल दिन्छौँ। सो टाइटलले के गर्छ त त्यति बेला त्यसले पनि हाम्रो एक्स्ट्रा इन्फर्मेसन दिन्छ क्या। जस्तै कि अब हेर्नु है, हाम्रो यहाँ ए एट्रिब्युट्स भनेको के एक्स्ट्रा इन्फर्मेसन टु ट्याग्स। अब हेर्नु न ठ्याक्कै टाइटलले के गरिरहेछ, अब यो लिङ्क भएन भने गो टु के भन्छ त, यसलाई हामीले होभर गर्ने बित्तिकै त्यहाँतिर लग्ने बित्तिकै के भन्छ गो टु युट्युब भनेर यसरी आउँछ नि त। हो, यसले के गरिरहेछ त, यसलाई हामीले एट्रिब्युट भन्छौँ क्या, लिङ्क एट्रिब्युट भन्छौँ। सो why attributes matter, किन एट्रिब्युट यति म्याटर गर्छ त हाम्रो वेबसाइट बनाउने बेला या कोडिङहरूमा गर्ने बेला किन यति एट्रिब्युट म्याटर गर्छ त? Because that makes your website smarter. हाम्रो वेबसाइटहरू एकदम स्मार्टर देखिन्छ। सो रङ इमेज गर्दाखेरि के भन्दा रङ इमेज भयो भने के हुन्छ त, alt text helps, so alternative text हाम्रो देखाउँछ। सो लिङ्क्सहरूले के गर्छ भन्दा हाइपर रिफरेन्स नेसेसरी। सो लिङ्क्सहरूमा हाइपर रिफरेन्स हाल्यो भने हाम्रो कुनै पनि टेक्स्टहरूमा केही हाल्यो भने ठ्याक्कै त्यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो अर्को वेबहरू जुन नजिक हाम्रो केही चाहियो भने त्यति बेला हामीले ओपन गर्न सकियो। सो टुल टिप्सहरू भनेको टाइटल हेल्प्स। सो टाइटलहरूमा अब हामीले केही गर्नु देखाउनु पऱ्यो भने टुल टिप्सहरू पनि युज गर्दा भयो। टुल टिप्सहरूले हेल्प गर्छ हामीलाई टाइटलहरूको। ल यो वेबसाइटको टाइटल के हो त भन्दा जस्तै यो exceldraw.com, so Excel माथि टाइटल एक्सेल ड्र व्हाइट बोर्ड भनेर थाहा पायो नि त हामीले होइन र। सो यसले यो के हो त, टुल टिप्स भन्छौँ क्या यसलाई हामीले, टुल टिप्स भनेर है त। सो एकचोटि हेरौँ ल कोड गरेर कस्तो हुन्छ भनेर। हामीले कोडहरूमा भन्दा नि ल म एकचोटि सिम्पली हजुरलाई देखाइदिन्छु कसरी युज गर्ने। जस्तै अब हामीले एउटा नयाँ टेक्स्ट लियौँ ल, हामीले एउटा नयाँ भन्दाखेरि के लेख्यौँ भने एट्रिब्युट्स, एउटा फाइल भनौँ attributes.html भनेर। ल attributes.html भनेर एउटा बनायौँ। सो html dot एट्रिब्युट्समा के हुन्छ त अब गर्दाखेरि हाम्रो doc type, so doc type HTML, अनि त्यसपछि HTML, त्यसपछि फेरि हाम्रो हेड हुन्छ टाउको, टाउको भएपछि टाइटल, टाइटलमा हामीले HTML attributes भनेर राख्छौँ। ल एट्रिब्युट्स, ल HTML attributes भएपछि हेड पछि बडी, BODY body. So बडीमा हामीले के हाल्ने भने इमेज, ल सबभन्दा पहिला इमेज लेख्ने गरौँ न त, IMG लेख्ने, IMG source set अरे। IMG सोर्समा के लेख्ने भन्दाखेरि एभरेस्ट। ल मैले हेर्नु है, एभरेस्ट हाम्रो फाइल नेम के छ, एभरेस्ट b.jpg छ नि होइन र। अब म यो बी हटाइदिएँ क्या, त हाम्रो फाइलको सोर्सै छैन कुनै पनि। अल्टरनेटिभमा के भन्दाखेरि माउन्ट एभरेस्ट लेखिदिन्छु। ल, मैले माउन्ट एभरेस्ट लेखेँ। अब यसलाई रन गरेर हेरौँ है के हुन्छ भने। Open with live server, right click गरेर हेर्नु है कस्तो आयो त। सर यो फोटो नै आएन, किन फोटो कसरी आउँछ त? यहाँ हामीले हेर हाम्रो फाइल, हाम्रो फोटोको नाम के छ, एभरेस्ट बी डट जेपिजी छ नि, बी छ नि त्यहाँ। हामीले यहाँ के लेखेँ, Everest dot JPG. So file location त हाम्रो भेटेन, कहाँ छ कहाँ छ भनिरहेछ। सो त्यसको साटो त के आयो त नि, माउन्ट एभरेस्ट भनेर आयो। अल्टरनेटिभमा त केही न केही देखाउनु पऱ्यो नि त। सो हाम्रो के भनेर आयो भन्दा माउन्ट एभरेस्ट। यसलाई नै हामीले एट्रिब्युट, एचटिएमएल एट्रिब्युट भन्छौँ है। सो एचटिएमएल एट्रिब्युटले के गर्यो त, एउटा एक्स्ट्रा इन्फर्मेसन दियो क्या हामीलाई। हो अब यो भइरहेको छैन भने यसरी भइरहेछ भन्दाखेरि अब मैले ठ्याक्कै यहाँ बी हालिदिएँ भने फाइल नेम आयो। फाइल नेम आउने बित्तिकै के भन्दाखेरि इमेज देखायो, ए हाम्रो इमेज देखायो नि होइन र। सो यसरी नै हाम्रो एचटिएमएल एट्रिब्युट काम गर्न जान्छ। सो हाम्रो अर्को टपिकमा हामीले के इन्ट्रोड्युस गर्छौँ भन्दाखेरि एचटिएमएल फाइल पाथ, कसरी फाइलहरू लोकेट गर्ने, के कसरी गर्ने, म्यानेज गर्ने भनेर हामीले एचटिएमएल फाइल पाथ गर्ने हो। सो आजको लागि यो भिडियोमा हामीले एट्रिब्युट बारेमा बुझ्यौँ। So will see you next video, till then bye bye, thank you everyone.